नमस्ते साथीहरू, सानैदेखि अथर ब्रायन ट्रेसी गरिब थिए। उहाँको सपना 30 वर्षसम्ममा मिलियनेयर बन्न थियो, तर 30 वर्षको उमेर पुग्दासम्म पनि उहाँ फाइनेन्सियली स्ट्रगल गर्दै थिए। तब उहाँले सोच्न थाल्नुभयो, उहाँले यस्ता के गल्ती गरिरहेका छन् जसले उहाँलाई सक्सेसफुल बन्नलाई रोक्दैछ। त्यसैले उहाँले पत्ता लगाउन थाल्नुभयो र क्वेसन सोध्न थाल्नुभयो, यस्तो कुन सिक्रेट्स हो जसले जुनसुकै मानिसलाई पनि मिलियनेयर बनाउन सक्छ? यस्तो कुन चिज हो जसले एउटा एभरेज पर्सन जो धेरै स्मार्ट छैन र ट्यालेन्टेड छैन उसलाई मिलियनेयर बनाउन सक्छ? र यही क्वेसनको उहाँले आन्सर खोज्न थाल्नुभयो। उहाँले धेरै वर्षसम्म यस टपिकमा स्टडी गर्नुभयो, जसमा उहाँले थाहा पाउनुभयो आजको समय मिलियनेयर बन्नका लागि सबैभन्दा उपयुक्त समय हो, किनभने आजको समयमा जति मिलियनेयरहरू बनिरहेका छन् र जति स्पिडमा बनिरहेका छन् पहिले कहिले बनेका थिएन। उहाँले आफ्ना क्वेसन्सहरूका यस्ता सिक्रेट्स र आन्सरहरू पत्ता लगाए जसकारण उहाँ फाइनेन्सियली सक्सेसफुल बन्न पुगे। उहाँले पत्ता लगाउनु भयो कि मिलियनेयरहरूमा यस्ता क्वालिटिज, ह्याबिट्स र बिहेभियर हुन्छन् जुन बढी जसो सामान्य मानिसहरूमा हुँदैन र उहाँभित्र पनि थिएन, जसका कारण उहाँ पनि सक्सेस पाउनु भएको थिएन। तर यसमा राम्रो पक्ष के छ भने हामी यी मिलियनेयर क्वालिटिजहरू सिक्न सक्छौँ र आफूभित्र डेभलप गरी हामी पनि मिलियनेयर बन्न सक्छौँ। सो आज म तपाईँ सामु त्यही केही ह्याबिट्स, क्वालिटिज, सिक्रेट्स सेयर गर्नेछु जुन अथरले वर्षौंको रिसर्चबाट थाहा पाउनुभयो, जसलाई तपाईँले पनि आफूभित्र डेभलप गरी मिलियनेयर बन्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ back from the future. Wright brother नामका दुई दाजुभाइले आफू पनि चरा जस्तै उड्न पाए कति राम्रो हुन्थ्यो भनी मानिसहरूलाई भन्दा उनीहरूको कुरामा मानिसहरू हाँस्ने गर्थे। मानिसहरूले उनीहरूलाई बौला भन्थे, तर पछि गएर उनीहरूले त्यो इम्पोसिबल कामलाई पोसिबल बनाएपछि संसारभरि उनीहरूको नाम चलेको थियो। किनभने कुनै पनि सपना पुरा गर्नका लागि पहिलो स्टेप प्लान बनाउने, डिसिजन लिने वा टिम तयार पार्ने हुँदैन, बरु सबैभन्दा पहिले चिज हुन्छ ड्रिम हेर्ने र ठुलो भन्दा ठुलो सपना हेर्ने, जुन कि स्याडली इजी हुनका साथै थोरै मानिसहरूमा मात्र हुने गर्छ। तपाईँ आफै पनि नोटिस गर्न सक्नुहुन्छ, प्राय मानिसहरूले सपना हेर्नमा पनि लिमिटेसन राखेका हुन्छन्। उनीहरूलाई यदि ठुलो सपनाको बारेमा भन्यो भने मजाक उडाउँछन् वा औकात हेरेर सपना हेर भन्छ, र यही कारण हो जसले उनीहरूलाई कहिले ठुलो मानिस बन्न दिँदैन। अथरले भन्नुहुन्छ, तपाईँ सपना हेर्नुहोस् र जति ठुलो हुन सक्छ त्यति ठुलो हेर्नुहोस्, र यो गर्नका लागि तपाईँ एउटा टेक्निकको युज गर्न सक्नुहुन्छ जसलाई भनिन्छ ब्याक फ्रम the future, जुन कि धेरै सक्सेसफुल मानिसहरूले युज गर्ने गर्छन्। तपाईँले पनि यसलाई युज गर्न सक्नुहुन्छ। इमेजिन गर्नुहोस् आफूलाई 5 वर्ष अगाडि, जहाँ तपाईँको लाइफ हरेक एस्पेक्टबाट पर्फेक्ट भइसकेको छ। अब सोच्नुहोस् तपाईँको पर्फेक्ट लाइफ कस्तो होला, तपाईँ के गर्दै हुनुहुनेछ, कति कमाउँदै हुनुहुनेछ, के काम गर्दै हुनुहुनेछ, कति पैसा तपाईँको ब्याङ्कमा हुनेछ र तपाईँको लाइफ स्टाइल कस्तो हुनेछ इत्यादि। यी सबै कुरा इमेजिन गर्नुहोस्। यो एक्सर्साइजको युज गरेर जति तपाईँ आफ्नो पर्फेक्ट लाइफ इमेजिन गर्नुहुनेछ, हेल्थ, वेल्थ, रिलेसनसिप र ह्याप्पिनेस वाइज तपाईँ त्यति फास्ट आफ्नो ड्रिम सामु पुग्न सक्नुहुनेछ र त्यति फास्ट तपाईँको ड्रिम्स तपाईँ सामु आइपुग्नेछ। त्यसैले मिलियनर्सको यो क्वालिटी राख्नुहोस् र सपना हेर्न आजैबाट स्टार्ट गर्नुहोस्। Number 2, self employed. धेरैजसो मानिसहरूले आफ्नो जीवनमा केही एचिभ गर्न सक्दैनन् वा मिलियनर बन्न सक्दैनन्, किनभने उनीहरूले आफ्नो प्रत्येक लाइफको कन्डिसनको ब्लेम अरूलाई लाउने गर्छन्, जस्तै गभर्मेन्ट, रिलेटिभ्स, नाइबर्स वा कोही न कोही त उनीहरूलाई भेटि नै हाल्छन् जसमा ब्लेम लाउन सकोस्, र त्यही ब्लेमिङ एटिट्युड नै उनीहरूको सपनाको सबैभन्दा ठुलो शत्रु बनिरहेको हुन्छ। जब कसैले सोच्छ कुनै पनि चिज अरूको कारणबाट हुँदैछ न कि उसको कारणबाट, त्यस पश्चात उसले कुनै एक्सन लिँदै लिँदैन, किनभने उसको हिसाबले त उसको हातमा केही छँदै छैन। जबकि अर्कोतर्फ त्यो व्यक्ति जसले आफ्नो जीवनको हरेक एस्पेक्टको लागि आफूलाई जिम्मेवार ठान्छ, उसले एक्सन्स लिन्छ, सोल्युसन्स निकाल्छ र सिचुएसन जतिसुकै नराम्रो किन नहोस् उसले त्यसलाई राम्रो बनाइ नै हाल्छ एक्सन्स लिएर, जुन सबैभन्दा पावरफुल चिज हो। एउटा रेस्पोन्सिबिलिटी लिने एटिट्युडले संसार परिवर्तन गर्ने क्षमता राख्दछ, जसको सामु एउटा मिलियनेयर बन्नु त सानो कुरो हो। त्यसले सधैँ आफ्नो 100% रेस्पोन्सिबिलिटी आफूमा राख्नुहोस्। Number 3, work harder and longer. यदि तपाईँ साँच्चैकै मिलियनर बन्न चाहनुहुन्छ भने अथरले भन्नुहुन्छ तपाईँले 40 प्लसको फर्मुला युज गर्नुपर्छ। 40 प्लसको फर्मुला अनुसार यदि तपाईँ हप्ताको 40 आवर्स काम गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईँ ड्युटी गर्दै हुनुहुन्छ अरू जस्तो, जुन सायद तपाईँको जीवन ठिकठाक बिताउन हेल्प गर्छ होला सायद, तर जुन आवर्स तपाईँ 40 आवर्स भन्दा माथि लगाउनुहुनेछ त्यही आवर्स र मेहनतले डिसाइड गर्नेछ तपाईँ कतिको सक्सेसफुल बन्नुहुनेछ। इक्जाम्पल, एउटा नर्मल मानिस हप्ताको 5 दिन काम गर्न चाहन्छ र दैनिक 8 आवर्स भन्दा त झन् बढ्दै बढ्दैन, जबकि अर्कोतर्फ सेल्फ मेड मिलियनर्सहरू अन एन एभरेज हप्ताको 59 आवर्स काम गर्छन् र कसै कसैले त झन् 70 to 80 आवर्ससम्म पनि पुर्याउँछन् र यसैले उनीहरूलाई मिलियनर बनाउँछ र यस्तो लेभलमा ल्याइ पुर्याउँछ जहाँ उनीहरू महिना दिनसम्मको छुट्टी लिएर बिना चिन्ताको वर्ल्ड घुम्न सक्छ। यो कुरा सधैँ याद राख्नुहोस्, तपाईँको सक्सेस त्यही एक्स्ट्रा आवर्स र मेहनतमा लुकेको छ जुन तपाईँ आफ्नो नर्मल मेहनत वा जति अरूले तपाईँबाट एक्सपेक्ट गरेको छ त्योभन्दा बढी गर्नुहुनेछ। कहिले पनि अरूभन्दा एक्स्ट्रा माइल्स जानुभन्दा नडराउनुहोस्, किनभने त्यही एक्स्ट्रा माइल्समा तपाईँले ट्राफिक क्लियर पाउनुहुनेछ, कम्पिटिसन लो पाउनुहुनेछ। त्यसैले कहिले धेरै मेहनत गर्नुभन्दा पछि नसर्नुहोस्, किनभने त्यसैले तपाईँलाई एउटा रेस्पेक्टेबल पर्सन बनाउँछ नै, त्यसको साथसाथै तपाईँको मिलियनेयर बन्ने चान्स पनि बढाउनेछ। Number 4, life long learning. धेरैजसो मानिसहरू सोच्छन् स्कुल र कलेज लाइफ पछि पढाइ सकिन्छ र वर्क लाइफ आउँछ जहाँ उनीहरू पैसा कमाउन काम गर्नुपर्छ, जबकि सेल्फ मेड मिलियनेयरहरूको अनुसार जीवनको रियल पढाइ त कलेज लाइफ पछि स्टार्ट हुन्छ। त्यसैले उनीहरू जहिले केही नयाँ कुरा सिक्न जरुरी सम्झन्छन्। अथर भन्नुहुन्छ life long learning self made millionaire बन्नुको एउटा मिनिमम रिक्वायरमेन्ट हो। आजको फास्ट चेन्जिङ संसारमा केही नयाँ कुरा सिकिबस्नु धेरै जरुरी भइसकेको छ, किनभने पहिले जोसँग धेरै जमिन हुन्थ्यो उही नै अमिर कहलाउँथ्यो। त्यस पश्चात इन्डस्ट्रियलाइजेसनमा जोसँग धेरै फ्याक्ट्रीहरू हुन्थ्यो उही नै अमिर कहलाउँथ्यो। तर अहिलेको युग इन्फर्मेसनको हो। आजको इन्फर्मेसन एजमा जोसँग धेरै युजफुल इन्फर्मेसन छ उही नै सबैभन्दा अमिर बन्न क्यापेबिलिटिज राख्दछ। त्यसैले देख्नुहुन्छ होला सेल्फ मेड मिलियनेयर्स बिलियनेयर्सहरू जहिले केही नयाँ कुरा सिकिबस्छन्, बुक्सहरू पढिबस्छन्, सुनिबस्छन् वा मेन्टर्सहरूबाट लर्न गरिबस्छन् ताकि उनीहरू सही समयमा सही अपर्च्युनिटिजहरू ग्र्याब गर्न सकोस्। त्यसैले अथरले भन्नुहुन्छ तपाईँ पनि दिनको कम्तीमा 1 घण्टा केही नयाँ कुराहरू सिक्न खर्च गर्नुहोस्, जुन कि तपाईँ अलग अलग सोर्सबाट गर्न सक्नुहुन्छ, जस्तै बुक्सहरू पढेर वा सुनेर, युजफुल पोडकास्ट सुनेर अथवा मेन्टर्सबाट सिकेर वा युजफुल भिडियोजहरू हेरेर। Number 5, power of trust. सम्झनुहोस् तपाईँको दुईजना साथी छ, एउटाले प्रत्येक कुरामा झुटो बोल्छ र विश्वासिलो छैन। त्यसै गरी अर्को साथीले जस्तो सुकै सिचुएसनमा भए पनि झुटो बोल्दैन। अब इमेजिन गर्नुहोस् लाइफको यस्तो सिचुएसन जहाँ तपाईँलाई अब आफ्नो बिजनेसको लागि यी दुईजना मध्ये एकजनालाई पार्टनर बनाउनु छ भने तपाईँ कसलाई पार्टनर बनाउनु हुनेछ वा को तपाईँसँग काम गर्दा समझदारी होला? वेल, सामान्य जीवनमा पनि को माथि विश्वास गर्न सक्नुहुन्छ? अभियसली साँचो बोल्ने साथीलाई। इनफ्याक्ट तपाईँको साथी नभए पनि, अलग धर्म जातिको भए पनि यदि तपाईँलाई थाहा छ ऊ साँचो हो भने तपाईँ त्यही व्यक्तिसँग काम गर्न रुचि राख्नुहुनेछ। सिमिलरली प्रत्येक व्यक्तिको लागि वा सक्सेसफुल बिजनेस क्रिएट गर्नका लागि विश्वास एउटा इम्पोर्टेन्ट चिज हुने गर्छ, किनकि जसमा मानिसको विश्वास हुन्छ उनीहरूले उसैसँग बिजनेस गर्न मन पराउँछ, उसको हेल्प गर्न, प्रोडक्ट वा सर्भिस लिन मन पराउँछ। अथरले भन्नुहुन्छ कुनै पनि मानिसको सक्सेस त्यसमा डिपेन्डेन्ट हुन्छ जसमा धेरै संख्याका मानिसहरूले उसमाथि विश्वास गर्ने गर्छ र विश्वास जित्ने एक मात्र माध्यम जहिल्यै साँचो बोल्नु हो। जुनसुकै सिचुएसन आउँदा पनि झुट नबोल्नुहोस् र यस कारण मानिसहरूले तपाईँलाई लङ टर्मसम्म रेस्पेक्टफुल बनाउनेछ र यसले तपाईँलाई अपर्च्युनिटी पनि दिनेछ मिलियनेयर बन्ने। एउटा एक्सपेरिमेन्ट आफैमाथि पनि गर्न सक्नुहुन्छ। इमेजिन गर्नुहोस् पुरा संसारभरिका मान्छेहरूले तपाईँलाई हेरिरहेका छन् र तपाईँ जे गर्नुहुन्छ त्यसैबाट इन्सपायर भएर सिक्नेछन्। तब तपाईँ कस्तो एक्ट गर्नुहुनेछ? होपफुली त्यति बेला तपाईँ पर्फेक्ट असल मानिस जस्तो बिहेभ गर्नुहुन्छ होला। सेम तपाईँलाई नर्मली हुँदा पनि गर्नुपर्छ, जुन क्वालिटीले तपाईँलाई मिलियनेयर हुनमा सहयोग गर्नेछ। Number 6, speed and dependability. एमाजोनले calculate गरे अनुसार यदि 1 सेकेन्ड उनको पेज स्लो भयो भने उनलाई 1.6 बिलियनसम्मको घाटा लाग्न सक्छ प्रत्येक वर्ष। त्यसै गरी गुगलको रिसर्च अनुसार यदि 4/10 अफ सेकेन्ड पनि उनको सर्च स्पिड स्लो भयो भने एक दिनमा उनलाई 8 मिलियन सर्च कम हुन सक्छ। यो दुईवटा इक्जाम्पलले हामीलाई भन्छ हामी कति फास्ट एक्सपेक्टिङ संसारमा बाँचिरहेका छौँ। भन्ने गर्छ 21st सेन्चुरीको रियल मनी भनेको टाइम हो र मिलियनर्स र बिलियनर्सहरूले यसलाई राम्ररी बुझेका हुन्छ। त्यसैले उनीहरूले आफ्नो र अरूको टाइमको भ्याल्यु जहिले गर्छन्, जबकि सामान्य मानिसहरूलाई आफ्नो टाइमको भ्याल्यु हुँदैन। मिलियनर्सहरूले जहिले आफ्नो कामको स्पिड बढाउने बारेमा सोच्छन् ताकि थोरै समयमा पनि बढी भन्दा बढी आउटपुट दिन सकोस्, जबकि सामान्य मानिसहरू आफ्नो टाइम वेस्ट गरी काम गर्ने गर्छन्, जसले उनीहरू कहिले अगाडि बढ्न पाउँदैनन्। यदि कुनै मानिसले 2 घण्टाको काम 1 घण्टामा गर्न सक्छ भने मानिसहरू त्यही 1 घण्टामा गर्न सक्ने मानिस नजिक नै जानेछन्, जबकि त्यो 2 घण्टामा गर्न सक्ने उनीहरूको साथी किन नहोस्। त्यसैले सधैँ मिलियनर्सहरू जस्तो बन्नुहोस्, जसको स्पिडको लागि मानिसहरूले तपाईँको प्रशंसा गरोस् र कुनै पनि काम गर्नका लागि मानिसहरूले तपाईँमा डिपेन्ड हुन सकोस् र यही क्वालिटीले तपाईँलाई धेरै छिटो सक्सेसफुल बनाउनेछ।
Number 7, right people at right time. 85% लाइफको सक्सेस र ह्याप्पिनेस डिपेन्ड गर्छ त्यो क्वालिटी अफ रिलेसनसिपमा जुन तपाईँ पर्सनल र बिजनेस लाइफमा उनीहरूसँग बनाउनुहुन्छ। It means जति पनि मानिसलाई तपाईँ पर्सनली चिन्नुहुन्छ अथवा उहाँहरूले तपाईँलाई पोजिटिभली चिन्ने गर्छ, त्यति धेरै चान्स छ तपाईँ लाइफमा इजिली अगाडि बढ्न सक्नुहुनेछ। अब मैले यो भनिरहेको छैन कि बिना चिनजानको लाइफमा अगाडि बढ्न सकिँदैन, बट म यो भन्दैछु कि यदि इमेजिन गर्नुहोस् कुनै कम्पनीसँग बिजनेस डिल गर्नु छ र त्यो कम्पनीको मालिक तपाईँको साथी हो भने के तपाईँलाई लाग्दैन त्यो डिल पाउन तपाईँको लागि केही हदसम्म सजिलो हुन्छ होला? रिलेसन्स धेरै फाइदाजनक हुन सक्छ लाइफमा फास्ट अगाडि बढ्नका लागि, किनकि लाइफको प्रत्येक टर्नमा केही मानिसहरू यस्ता हुन सक्छन् जसले तपाईँलाई हेल्प गर्न सक्छन् पोजिटिभली अगाडि बढ्नका लागि। र जति धेरै तपाईँसँग कनेक्सन हुनेछ त्यति धेरै तपाईँको चान्स बढ्नेछ राइट पर्सन पाउने। त्यसैले यदि तपाईँ चाहनुहुन्छ तपाईँको धेरै कनेक्सनहरू होस् र फ्युचरमा उनीहरूबाट सहयोग प्राप्त होस् भने तपाईँले गो गिभर मेन्टालिटी अपनाउनु पर्नेछ, न कि go getter mentality. It means धेरै जसो मानिसहरू आफूसँग भएको मानिसहरूको फाइदा उठाउन चाहन्छन्, जुन एटिट्युड आफूसँग भएको मानिसलाई मन पर्दैन र सम्भव तपाईँको कनेक्सन टुट्न सक्छ। सो तपाईँलाई के गर्नु छ भने गो गिभर बन्नुहोस्। जति हुन सक्छ तपाईँ उनीहरूको लाइफमा आफ्नो तर्फबाट भ्यालु एड गर्नुहोस्, जस्तै गिफ्ट दिनुहोस्, हेल्प गर्नुहोस् बिना उनीहरूको फाइदा सोची र आफ्नो फाइदा सोची। यदि तपाईँले यसो गर्नु थाल्नुभयो भने तपाईँ राम्रो कनेक्सन बनाउन सक्नुहुन्छ र फ्युचरमा काम लाग्नेछ र मिलियनर बन्नलाई सहयोग गर्नेछ। यी थिए केही सेक्रेट्स अथर ब्रायन ट्रेसीको बुक 21 Success Secrets of Self Made Millionaireबाट। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्नुहोस्, लाइक बटन थिची यसलाई सेयर गर्नुहोस् ताकि यो भिडियोले भविष्यमा तपाईँ लगायत तपाईँको साथीहरूलाई सेल्फ मेड मिलियनियर बन्न सहयोग पुर्याओस्। र अन्त्यमा thanks for watching.